आज हामी आर्थिक वर्ष 81-82 का लागि टोल तथा बस्ती स्तरबाट योजना सङ्कलन तथा छनौटको निमित्त हामी यहाँ भेला भएका छौँ। हामीले निरन्तर रूपमा सबै आर्थिक वर्षहरूमा यस्तै गरेर टोल र बस्ती स्तरहरूबाट आयोजना सङ्कलन गर्ने, प्राथमिकताको आधारमा त्यसलाई योजना निर्माण गर्ने हाम्रो यो परम्परा नै रहेको छ। त्यही अनुरूप आज हामी यहाँ उपस्थित हुनुहुने टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूसँग छलफल गर्नका लागि अगाडि नै हामीले तपाईँहरूको हात हातमा टोलमा पुग्ने गरी र टोलमा छलफल गर्ने गरी एउटा फर्मेट निर्माण गरेर हामीले पठाएका थियौँ। मलाई आशा छ तपाईँले टोल विकास संस्थामा सबै घरधुरीहरूसँग, सबै सरकारवाला व्यक्तिहरूसँग छलफल गरेर योजनालाई समावेश गर्नका लागि यहाँ प्रतिफल गर्नुभएको भन्ने मैले महसुस गरेको छु। र यो योजना निर्माण गरिरहँदाखेरि दमक नगरपालिकाले के मार्गदर्शनको आधारमा योजना निर्माण गर्छ र हामीले के को आधारमा योजना निर्माण गर्छौँ र यो वार्डमा आउने बजेट कसरी निर्धारण हुन्छ, सिङ्गो नगरपालिकाको यो आर्थिक वर्षको प्रक्षेपण गरिएको बजेट कति हो, त्यो सन्दर्भमा पनि मैले यहाँहरूको बिचमा थोरै जानकारी राख्ने। यो आर्थिक वर्ष 81-82 को लागि हाम्रो वडागत सिलिङको रूपमा हामीले 1,54,00,844 रुपियाँ सिलिङ हामीले भागमा परेको छ। हामीले यही बजेटभित्र रहेर चाहिँ विभिन्न क्षेत्रहरूमा हामीले बजेट निर्धारण गर्नुपर्ने हुन्छ, योजनाहरू बनाउनु पर्ने हुन्छ। यो मुष्ट बजेटलाई हामीले कुन कुन शीर्षकमा कसरी खर्च गर्न पाउने त भन्ने पनि हामीले एउटा मार्गदर्शन गरेको छ। वडागत बजेट मध्येबाट हामीले विनियोजन गर्ने आधारहरू र क्षेत्रहरू भनेको चाहिँ पूर्वाधारमा 60%, आर्थिक विकासमा 10%, सामाजिक विकास तथा शैक्षिक सुधारमा 15%, वातावरण तथा विपद व्यवस्थापनमा 5%, मर्मत सुधारमा 10%। यी पाँचवटा क्षेत्रगत आधारहरूमा हामीले बजेटलाई चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। र अब 1,54,00,844 रुपियाँ हामीले के आधारमा चाहिँ छनौट गरेर चाहिँ यहाँ पठाइयो त भन्दाखेरि बजेट एउटा सिलिङ निर्धारण गर्दाखेरि चाहिँ एउटा हामीले आधार तयार गरेका हुन्छौँ। जनसङ्ख्याको आधारमा 45% हिसाब लगाइन्छ, क्षेत्रफलको आधारमा 35%, गरिबीको अवस्था 10%, वडागत आम्दानीको आधारमा 10%। यी चारवटा मापदण्डहरूलाई मूल्याङ्कन गरेर चाहिँ टोटल बजेटको बाँडफाँड चाहिँ वडागत सिलिङको रूपमा हामीले यसरी प्राप्त हुन्छ। आर्थिक विकास 10%, 15,40,084 रुपियाँ, मर्मत सुधार 5%, 7,70,042 रुपियाँ, वातावरण तथा विपद व्यवस्थापन 5%, 7,70,042 रुपियाँ, सामाजिक विकास तथा स्वास्थ्य तथा शैक्षिक सुधारमा तपाईँको 20%।
त्यसै गरी हाम्रो यस योजना सङ्कलन कार्यक्रममा
यो हाम्रो एकता टोलको बाटोको ड्रेन आधी बनेको छ, आधी बाँकी छ। गत वर्ष यो प्रायोरिटीमा किन परेन, यो जवाब दिनु पर्यो यहाँ। एउटा मेरो पहिलो प्रश्न यो छ।
ले चाहिँ ड्राइभिङको चाहिँ इच्छा गरिराखेको हुनाले ड्राइभिङसँग सम्बन्धित तालिमको कुरा पनि मैले यहाँ उल्लेख गरेको छु। प्लम्बिङ र वायरिङ सम्बन्धी कुरा पनि राखेको छु।
लक्ष्मी फागोदेखि बौद्ध मार्ग जोड्ने लगभग 100 मिटर लामो सडक छ, यसलाई पनि यो कच्ची बाटो छ, यसलाई पनि स्तर उन्नतिको लागि हामीले योजनामा हाल्ने विचार गरेका छौँ। त्यस्तै मितेरी मार्ग कदेखि राजा लिम्बूको घरसम्म हाम्रो डक्टर ढुङ्गालज्यूको घर अगाडि हुँदै जाने यो लगभग 150 मिटर लामो बाटो छ, यो पनि कच्ची सडक छ, यसमा ड्रेन पनि छैन र यसलाई पनि स्तर उन्नतिको लागि हामीले यो पूर्वाधार विकास योजना अन्तर्गत योजनामा समावेश गरेका छौँ।
यो जुन कौशी तालिम, यो जुन सामान्य चाहिँ हामीले चाहिँ यो चाहिँ माग गरेका छौँ, यो चाहिँ यो टोल स्तरीय गएपछि चाहिँ टोलका हरेक सदस्य घर परिवार आएर तालिममा सहभागी गर्दाखेरि यसले चाहिँ धेरैभन्दा धेरै चाहिँ यसले चाहिँ के भन्छ लाभ र त्यो जुन कार्यक्रमको लक्ष्य चाहिँ यसले चाहिँ हासिल गर्छ र यसको उद्देश्य पुरा हुन्छ भन्ने हिसाबले यो कौशी बाली तालिम चाहिँ हामीले यो टोलमै आएर चाहिँ हामीलाई गरिदिनु होला भनेर हामी जोरदार माग गर्छौँ।
उपमेयर, मेयर को को त्यो राख्नुपर्छ वर्ल्ड ब्याङ्कको। म जहिले त्यहाँ जान्छु मेरो फोकल पर्सन छैन। मैले पनि यस्तै निकायमा जागिर खाएको 40 वर्ष हो। अब त्यो मान्छे बिरामी हुन पाइन्छ, बिरामी भएपछि त्यसको निमित्त कसैलाई दिनुपर्छ। अब मेयर भन्नुहुन्छ मेरो फोकल पर्सन आएको छैन, त त्यत्र इन्जिनियर छन्, कसैलाई निमित्त दिनु नि त, निमित्त दिएर उसले त काम गर्छ नि। मान्छे बिरामी हुन पाइन्छ, तर हाजिर गर्दै घर बस्न चाहिँ पाइँदैन।
यो खोलाको जुन अघि सरसफाइको कुरो पनि आयो र यो खोला सरसफाइ गरेर मात्रै नपुगेर यो खोलाको मापदण्ड कति हो त? यो खोलाको मापदण्ड चाहिँ अनुसार चाहिँ त्यो खोलामा पानी बग्ने स्थान छ कि छैन र यो खोलाको छेउछाउमा संरचनाहरू, टहराहरू वा केही बनेका छन् कि छैनन्, यसलाई पनि हेर्नुपर्छ कि जस्तो मलाई जहाँसम्म लाग्छ।
मैले यहाँ आज सम्बोधन गर्न चाहिनँ। यो मैले चाहिँ मेलमिलाप टोल विकास संस्था दमक 5बाट दुईवटा कुरा लेखेर ल्याएको छु। एउटा छ ड्रेनसहित ब्लक टाली बाटो निर्माण भनेर यहाँ सानो बाटो छ टुक्रा हो, यो बाटोको ल्याएको छु। अरू मैले केही पनि हालिनँ। अब यदि सानो योजना पर्छ भन्ने आशा राखेको छु।
ट्राफिक चोकबाट त्रिवेणी चोकको मतलब त्यो गाउँले खाजा घरसम्मकोलाई हाम्रो टोल विकास संस्थाको नामकरण गरिएको छ। त्यहाँ रहेको जुन नाला दायाँ बायाँ सडकमा भएका दायाँ बायाँ नालाहरूमा चाहिँ अलिकति विडम्बना, हिउँदैमा नाला जाम हुने अवस्था, बर्खाको कुरा त अब आउँदैछ, हिउँदैमा नाला जाम हुने अवस्था, यो चाहिँ हामीले पटक पटक यसरी नै आयोजना गरेको कार्यक्रममा चाहिँ पटक पटक एक नम्बरमा लेखेर पठाइन्थ्यो, धेरैवटा लेखिन्थ्यो, त्यसमध्येमा एक नम्बरमा परेको थियो नालामा ढक्कन लाउने कार्यक्रम र नालालाई स्तर उन्नति, काहीँ साँगुरिएका, काहीँ पानी उँधो जानुपर्ने उँभोबाट तलबाट माथि आउने यस्तो समस्याहरू छ।
बालबालिकालाई पढाउनको लागि हामीलाई अप्ठ्यारो, बालबालिकालाई बस्नलाई पनि अप्ठ्यारो छ। त्यसका लागि चाहिँ 1 लाख रुपियाँ हामीले मागेका छौँ। र विद्यार्थीहरूलाई प्रत्येक वर्ष हामी शैक्षिक भ्रमण लान्थ्यौँ। कक्षा 8कालाई हामीले लुम्बिनी, कहिले कहिले पोखरा, कहिले कता हामी घुमाउनका लागि चाहिँ उनीहरूलाई राम्रा कुराहरू देखाउनका लागि, पृष्ठपोषण होस्, पढाइलाई पनि उनीहरूलाई पनि राम्रो होस् भन्नका लागि हामी लान्थ्यौँ। त्यसका लागि 2 लाख रुपियाँ हामीले मागेका छौँ। यसै गरेर यिनै यिनै कुराहरू हामीले माग्दै हाम्रो विद्यालयको तर्फबाट हामीले 2 दिन अगाडि बीबीएसले गरेको निर्णयलाई मैले यहाँ प्रस्तुत गरेँ।
हाम्रो प्रशान्ति टोल र आदर्श टोल जाने बाटो चाहिँ बिचमा ठोकिन्छ। त्यो ठोकिएपछि दुईटा कुन चाहिँ आदर्श टोल हो कुन चाहिँ प्रशान्ति टोल हो मान्छे झुकिन्छन्। हो त्यो ठाउँमा एउटा छोटो माग छ हाम्रो चाहिँ, त्यो ठाउँमा एउटा चाहिँ गेट भइदियो भने राम्रो हुन्थ्यो, थोरै पैसाले पनि हुन्थ्यो भन्ने एउटा माग छ हाम्रो भने छुट्टिन्छ त्यसो हुँदाखेरि टोल विकास जानलाई। दोस्रो कुरो भनेको चाहिँ दोस्रो माग चाहिँ हाम्रो के छ भने यो पूर्वाधार विकास योजना अन्तर्गतको छ, आदर्श टोल पक्की नाला निर्माण भनेको छ 800 मिटर।
सडक बत्ती विस्तारको लागि भनेर दुवैतर्फ गरेर हात्तीमालो टोल विकासमा सडक बत्तीको लागि भनेर चाहिँ 4205 वडाको गरेर चाहिँ त्यसको पनि हामीले उ गरेको छ। र त्यसै गरी त्यहाँ हामीले पहिला हाम्रै यो 5 नम्बर वडा अध्यक्ष इन्द्र गुरुङको पहलमा हामीले त्यहाँ बाटोलाई स्तर उन्नत गरेर त्यहाँ दुईपट्टि ढक्कन गरेर बिचमा चाहिँ इन्टरलक लगाएका छौँ। त्यो बाटोलाई सौन्दर्यको लागि दुवैपट्टि गमला राखेर त्यो बाटोलाई सौन्दर्य दिनको लागि पनि हामीले 50 लाख छुट्याएको छ। त्यो चाहिँ त्यो बाटोको सौन्दर्यका लागि हामीले चाहिँ त्यहाँ छुट्याएको छ।
टोलमा वरिपरि पारीतिर पनि हाम्रो जस्तै टोलको पारीपट्टि वारिपट्टि यो प्लास्टिक जन्य चिजहरू चाहिँ जलाउने काम भइरहेको छ। यो प्लास्टिक जलाउने त्यसको धुवाले चाहिँ विषादी खाँदाखेरि हामीलाई त्यति त्यसले असर गर्दैन, तर त्योभन्दा अत्यन्तै धेरै विषाक्त त्यसले चाहिँ असर गर्छ।
70 लम्बाइ चौडाइ 8 फिटको सानो बाटो पूजा टोलमा मर्मत गर्न लागि माग गर्नु आएको छु।
अब हामीले एउटा नालाको पानी हामीले जसरी पनि निकास गर्नु छ, त्यो निकास गर्नका लागि हामीले एउटा कलभर्ट नबनाइ नहुने भएको छ। त्यो हाम्रो अध्यक्षज्यूलाई हामीले बार बार देखाएका छौँ।
यो दिपिनी खोलाको पश्चिमपट्टि घरहरू छन् अनि घरको ठ्याक्कै दिपिनी खोलाको चाहिँ साइडमा छेउमा किनारमा चाहिँ बाटो छ। त्यो बाटोको उतापट्टि चाहिँ जालीहरू केही छैन, अलिकति अग्लो जाली भएको भएदेखि त्यहाँ केही पनि जाली छैन र त्यसो हुनाले त्यहाँनिर चाहिँ जाली लगाएर कम्तीमा पनि 3 फिट 3.5 फिट अग्लो जाली भयो भने भोलि सम्भावित जोखिम हुने थिएन कि।
हाम्रो माग चाहिँ धेरै ठुलो छैन, सिर्फ दुईतिरको ढलको त्यो पानी चाहिँ खोलामा निकास भएर जुत्ता खोल्नु नपर्ने अवस्था भइदियो हुन्थ्यो भन्ने मेरो के छ।
ड्रेनहरू बनाउनु पर्ने अहिलेसम्म सधैँ वर्षेनी हामीहरूले पनि माग गर्छौँ, तर हाम्रोमा 2-3 टिप्पर बाहेक यो के अरे बालुवाहरू बाहेक अहिलेसम्म चाहिँ हामीले केही पाएकै नै छैनौँ।
200 जनालाई दमकभरिका दसैँ वडाका उहाँहरूलाई शिक्षा र स्वास्थ्यको बारेमा तालिमको व्यवस्थाको निमित्त 5 लाख माग गरेर यो कार्यक्रम भए। यो सिकाइ केन्द्रले दर्ता गर्दाखेरिको उद्देश्य अनुरूपको कार्य गर्ने थियो।
स्वास्थ्यलाई मध्यनजर गर्दै अब हामीले गाउँ गाउँ टोल टोलमा योग शिविरहरू लगाएको हामीले देखेका छौँ र यो हाम्रो टोलमा पनि योग शिविर लगाउनका लागि केही बजेट छुट्टियोस् भनेर मैले त्यसको लागि पनि माग गरेको छु।
बाटो एकदम खाल्डाखुल्डी, ड्रेन पनि छैन हैन। बच्चाहरूलाई यो दिपेनी स्कुलतिर जाँदा अब स्कुल हिँड्ने बच्चाहरूलाई यति यति घाँस भएर अब अहिले अलिअलि पानी पर्दाखेरि पनि खाल्डाखुल्डी धेरै नै छन्। अब पछिको यो पानी पर्दाखेरि त झन् हिँड्नै नसक्ने अवस्था हाम्रो अध्यक्षज्यूले देखिराख्नु भएको छ। त्यसलाई ध्यान आकर्षण गरेर बाटो मर्मत बाटो बनाइदिनुहुन्छ भन्ने अनुरोध गर्दछौँ।
हामीलाई त्यहाँ एउटा ड्रेन र एउटा ढल निकास मात्रै भएदेखि पनि हामीलाई केही राहत हुन्थ्यो भन्ने आश गरेका छौँ।
मेरो टोल विकास संस्थामा कालो पत्रे पनि छ र 150 मिटरको लम्बाइ छ। त्यहाँ दुई साइड ब्लक लगाइदिनु भएको भए धेरै सुन्दरता हुन्थ्यो राजमार्गमा जोडेको हैसियतले। र त्यहाँ एउटा यो अलम्बर चौक एलम्बर भन्छु, त्यहाँ एउटा कलभर्ट रहेछ राजकुमार पौडेलको घरको नजिकमा, अलिकति डेन्जर तरिकाले थोरै डिस्टेन्समा छन्, करिब करिब 12-15 फिटको यसमा त्यो हजुरले देख्नु भएको होला। त्यसलाई केही न केही व्यवस्थापन गर्नुपर्छ, नत्र भोलि पर्सि कुनै न कुनै घटना त्यहाँ हुने सम्भावना छ। त्यसलाई यो गरेर अनिखेरि त्यो।
अध्यक्षज्यू र मेयर साहब कि कोअर्डिनेसन गर्नु कि अध्यक्षज्यूलाई अध्यक्षज्यू कि तपाईँले पब्लिकको चित्त बुझाउनुपर्छ कि तपाईँले यसलाई कोअर्डिनेसन गरिदिनुहोस् कि मेयर साहबसँग कोअर्डिनेसन राखिदिनुहोस्। मैले प्रयास गरेको हो, मैले अध्यक्षको पनि कुरा बुझ्नुपर्छ, मेयर साहबको पनि चाहना बुझ्नुपर्छ, राम्रैका लागि होला के का लागि हो, यो एउटा छलफल गरौँ। प्रतिवेदन आइसकेको छ र थुप्रैले राम्रा कुराहरू रिपोर्ट गराउनु भएको छ। अहिले तपाईँहरूले गर्ने बेला यतिखेरै हो। त्यसले गर्दाखेरि अब सबैका नपरे पनि कम्तीमा आवश्यकताको आधारमा अध्यक्षज्यूसँग साथीहरू कुन बढी महत्त्वपूर्ण आवश्यकता छ त्यसलाई फोकस गरिदिनु होला। तपाईँहरूले भनेका काम गर्ने कुरामा हामी जहिले तयार छौँ। ठुला ठुला नसकौँला होइन, 5 नम्बर 6 नम्बर त एक खालको सडक बाटोघाटो लगभग लगभग अझै केही बाँकी नै छन्, एउटा पुरा भइसक्यो वार्ड हो। अब यो वर्ष बजेट अन्य पालिकाको हेरेर हामीले वार्ड वार्डमा पनि राम्रै बजेट छ। अब यतिमा चित्त बुझाउनुपर्छ, किनभने अहिले सङ्घ प्रदेशले पनि सोचे जति काम गर्न सकेको छैन। यसलाई प्रायोरिटी बेसमा तयार गरिदिन अनुरोध गर्दै।
बाँडफाँड अथवा बजेटको कार्यान्वयन योजनाहरू हरेक वडामा टोल विकास मार्फत त्यस वडाका सामाजिक सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधि र सबैको उपस्थितिमा वडाले योजना छनौट गर्छ र वडाले योजना छनौट गरिसकेपछि नगरको बजेट मसौदा समितिमा जान्छ, छलफल हुन्छ र सबै वडाबाट आएको योजनालाई बोर्ड बैठकमा पेश गरेर बोर्डले निर्णय गरेर आगामी असार 9 गते हुने नगरसभामा हामी पास गरेर भदौ को दोस्रो हप्तादेखि हामी कार्यान्वयन गर्ने परम्परा पद्धति छ र त्यही अनुसार हामीले प्रक्रिया सुरु गरेका छौँ र भोलि या 1 गतेसम्ममा सबै वडामा यो प्रक्रिया समापन अथवा समाप्त भएर हामी बोर्ड बैठकतिर योजना बजेट मसौदा समितितिर गएर योजना छनौट प्रक्रियामा जान्छौँ। मैले दुई तिनवटा कुरा तपाईँहरूलाई अनुरोध गर्नु छ। हामीले निर्वाचित भएर आउनुभन्दा अगाडि सबै 10वटा वडामा करिब 8 करोड रुपियाँ पैसा विनियोजन हुन्थ्यो र त्यो बेला यो वडाले 96 लाख लगभग पैसा प्राप्त गर्यो। कक्षा 5 सम्म निःशुल्क गरेका छौँ र यो वडाले आफूले प्राप्त गरेको बजेटको 20% स्वास्थ्य र शिक्षामा खर्च गर्नुपर्दछ। संविधानमा लेखेको छ कि आधारभूत तह 10 कक्षासम्म सरकारी विद्यालयमा पढ्ने विद्यार्थी निःशुल्क, तर विडम्बनाको कुरा हामीले त्यो गर्न सकेनौँ। अब हामीले गएको वर्षदेखि एउटा शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 5 वर्षभित्रमा हामी अन्य निजी विद्यालय सोसरह सरकारी विद्यालयको गुणस्तर वृद्धि गर्ने र यो वर्ष हामीले 5 कक्षासम्म र अर्को वर्ष हामीले 8 कक्षासम्म र हामी अन्तिम वर्ष 10 कक्षासम्म निःशुल्क गरेर जाने र त्यसको लागि हामीले नगरमा अलग्गै 3 करोड रुपियाँ राखेको छ। त्यसले नपुगेको खण्डमा हामीले नेपाल सरकारबाट विद्यालयको समग्र विकासको लागि 3 करोड 25 लाख माग गरेकोमा 3 करोड 25 लाख प्राप्त भएको छ र त्यसले नपुगेको स्वास्थ्य शिक्षामा पनि यो बजेटको 10% रकम हाम्रो विद्यालयमा खर्च गर्नुपर्नेछ।